नमस्ते अनि जय मसीह भन्न चाहन्छु। आज म यहाँ किचनमा दिउँसोको लन्चहरू बनाइरहेको छु। मेरो श्रीमती आफ्नो काम गरिरहेको छिन्, म आफ्नो काम गरिरहेको छु है। काम बाँडफाँड गरेर गर्नुपर्छ। र आज चाहिँ मैले चाहिँ यहाँनिर सेकुवा भनौँ होइन, तर यहाँको सेकुवा टेस्ट हुन्छ है। त्यस देखाउँछु म सेकुवा है होइन। यो सेकुवा हो है। अनि यहाँ मैले काँक्रा अनि यो के अरे लसुन, अदुवा र रातो खोर्सानी तयार पारेको छु। अनि यहाँ चाहिँ यो अब अर्को सेकुवा आउँदैछ यहाँनिर है छ। अनि यहाँ चाहिँ मैले है भेजिटेबलहरू बनाएको छु। यो चाहिँ साग सिमी, लाभ्रे सिमी भनौँ होइन, लाभ्रे सिमी भनौँ। अनि के भन्छ अनि यो मुला, आलु, इस्कुस भनौँ, सबै लगाएर मैले पकाएको छु आज यहाँ। अनि यहाँ चाहिँ यो तयार पारेको छ है। यो चाहिँ अब यो मैले यसलाई सेकुवा बनाइसकेको छु। यसको लागि मैले यहाँ रेडी गरिसकेको छु। हेर्नुहोस् है त, यो है त मैले देखाएँ मैले यो काँक्रा अनि रातो खोर्सानी, कागती अनि लसुन, अदुवा र प्याज। अब भरे यसलाई मासुमा मोलिन्छ। आहा, साह्रै टेस्ट हुन्छ क्या खानुको लागि, यो यति मिठो हुन्छ यो खानुको लागि, टेस्टी हुन्छ। बा यता डढेको म हेर्छु, एकछिन हेर्छु ल। यता बा यो भयो कि यो हेर्छु ल, डढेको छ म डढेको हेर्छु ल। बा यहाँ डढेको ल हेर्नु पऱ्यो यहाँ है। हुँदो रहेछ, हुँदैछ, खरिँदैछ यो है त। खरिँदैछ मजाले। यसलाई सानो आगो लगाएर होइन, सानो आगो लगाएर यसलाई खराउनु पर्ने छ। मधुरो आगो लगाएर यसलाई खराउनु पर्ने छ। मधुरो आगो लगाएर यो मजाले पाक्छ यो। ए सरी, अलिक मधुरो आगो लगाएर यसलाई आगो लगाएर यसलाई सेकुवा बनाउनु पर्ने हुन्छ। यो बनिँदैछ, अर्को अरू कतिवटा बनिसकेको छ। अनि आज यसलाई चाहिँ एकदम इन्ट्रेस्ट बनाएर टेस्टी बनाएर खाने इच्छा छ। हेर्नुहोस् है त, अब अहिले म यसलाई खान्छु अहिले एकछिनमा है, यो बनिँदैछ। र मेरो किचनको सानो भ्लगमा तपाईँहरूले लाइक एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् है। र तपाईँहरूले त्यो गरिदिनु भयो भने चाहिँ फेरि फेरि आउँदो भिडियोहरूमा एकदमै राम्रोसँगले अर्को पनि आउनेछ। अहिले नै कति खाउँ खाउँ भइसक्यो भने म है हेर्नु हुन तपाईँले पनि बनाएर खानुभएको छ, तर मेरो पनि आफ्नो आइडियाले बनाउँदैछु है त, मेरो आफ्नो आइडियाले बनाउँछु। खाना रेडी भइसकेको छ। तर खानापिना पकाउँदा चाहिँ एउटा कुरा याद गर्नुपर्ने कुराहरू, जब हामी खानापिना पकाउँछौँ अनि हातहरू एकदम राम्रो धोएर होइन, नुहाउनेहरू सफा गरेर अनि एकदम काहीँ पनि कतिवटा कुरामा टच गर्नु हुँदैन हामीले होइन। पानीको सिन, पानीको यो चलाउँदा पनि हामीले यसरी चलाउनु पर्ने रहेछ। हेर्नुहोस् ल, तपाईँलाई देखाउँछु म। हुन त तपाईँभन्दा जान्ने भएको त होइन म होइन, र पनि हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु। ल, यो पानी चलाउँदैछ है हामीले। त्यसमा चाहिँ एकछिनमा यहाँ त्यसलाई यो गर्नु पऱ्यो है। जस्तै हामीले पानी चलाउँदाखेरि होइन, मैले पानी चलाउने खोलेँ, अब यो मैले खोलेँ यहाँ, जस्तै मैले साबुन लगाएँ हेर्नुहोस् है त, साबुन लगाएँ मैले होइन, साबुन लगाएँ मैले, यो हातमा साबुन त भयो नि त होइन, साबुन लगाएँ। अब यसलाई जब हामी पानी बन्द गर्छौँ नि, पानी बन्द गर्दा चाहिँ यसलाई कसरी गर्नु भने यसरी यहाँ भरे यहीँ छोड्दा हुँदैन होइन, यसलाई यसो गरेर यसलाई फेरि एकचोटि गर्नुपर्ने हुन्छ। यसो हात सफा भयो है। हुन्छ, यो एउटा नियम छ यो। हुन्छ, एउटा भयो। अब देखाउँदै जान्छु म है। हुन्छ, यो एउटा भयो है। हुन्छ, अहिले तपाईँहरूलाई फेरि पनि देखाउन जान्छु।
आजको हाम्रो खाना रेडी भइसकेको छ। अब यहाँ हामी खानालाई तयार परिसकेका छौँ। अब हामी देवतासँग है त। ल, यहाँ यो खानापिनाहरू छ यहाँ है। अनि यहाँ मासु म रेडी गरिसकेँ। यो पुरै मैले यसलाई काँक्रासँग सबै लगाएर है, अहिले मैले तयार पारेको कुरा सबै मैले लगाएको छु। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है। अब यहाँ यो क्यानन डेयर छ, यो चाहिँ अदुवा सबै मिसिएको छ यसमा है, यो खाइन्छ अहिले। हुन्छ, अब हामी रेडी गर्दैछौँ खानु है त। हुन्छ, ल हामी अब दुईजना अब बसेर खाँदैछौँ आजलाई। यो सार्नु पऱ्यो अलिकति है त।
जुस अलिकति। जुस अलिकति। जुस।
दिदी आउनु, खाना खाउँ।
देऊ न त, कत्रो गिलास हो, सानो गिलासमा देऊ न।
हाम्रो दिदी चाहिँ मासु खानुहुन्न। अनि यो
भयो फेरि।
यो
दिदी यता आउनु न।
यता आउनु, यता आउनु, यता आउनु। ल, यो दिदीलाई सब्जी नै आइसकेको छ। अब बस्नुहोस् त्यहाँ।
कहाँबाट चिसो आयो?
अब छ।
यता यता चिसो।
हुन्छ, यो बन्द गर्नु पऱ्यो।
म गर्छ त। बसाइमा।
मलाई एउटा प्लेट ल्याइदेऊ ल। प्लेट पनि चम्ची पनि, प्लेट चम्ची पनि, प्लेट पनि। खाना खाउँदै अलिकति नखाने? ल, रेडी भइसकेको छ यहाँनिर है। तपाईँलाई एकचोटि म यो गर्नु पऱ्यो है त। ल ल, यो रेडी भइसकेको छ। यो आमा दिदी, आन्टी दिदी हुनुहुन्छ, धन्यवाद प्लेटको लागि। यो खानापिना रेडी भइसकेको छ है, रेडी भइसकेको छ खानापिनाहरू। अब हामी यसलाई सरेर खान्छौँ है।
खाना बनाएर सल्लाहसँगै काँक्रा सबै थोक क्या दामी बनाएको रहेछ।
दामी छ यिनीहरू। अब यो यसलाई सट्टी यहाँ हाल होइन, यसलाई यो हेर्नुहोस् है।
दिदी चारो चाहिँ खानु नि त तपाईँ।
खाने ढ्याम्म भइहाल्छ।
यति खानु नि भात दिदी।
ल यो
यति गर्नुहोस् न भात।
अमर फुल, अमर फुल।
पर्खिँदैछौँ यहाँनिर मेरो श्रीमतीलाई होइन। यसलाई चाहिँ यता राखौँ होला यहाँ, किनकि मासु नखानेको छेउमा राख्नु हुँदैन होला है।
त्यो चाहिँ
ल यहाँनिर हुँदैछ। ल दिदीले पनि खाना ल्याइदियो अलिकति।
दिदी। ए। ल, यति खानु नि दही साग।
दही नदेऊ, जुस दिएको छ कि
दही छ?
के हुँदैन, दही र खानु न।
हुन्छ ल।
तपाईँ दही खानुहुन्छ?
आएछ त।
म दही खान्छु अलिकति। कलवरीमा क्रुसको छाया छ, जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ। हालेलुया। यहाँनिर यो चाहिँ क्यानेडियन यो जुस हो क्यानन ओके, ल हुन्छ, ल
तपाईँलाई मलाई यही हुन्छ ल दही।
लु खाउँ अब, दही छ, सबै छ।
पर्खनुहोस् एकछिन है, यहाँ प्रार्थना गर्ने छ, प्रार्थना गर्नुपर्छ पहिला, अनि खानुपर्छ है त।
दिदीले गर्नुहुन्छ होला प्रार्थना।
ल ल हुन्छ, हाम्रो दमन दिदीले प्रार्थना गर्नुहुन्छ।
ल बस पास्टर यहाँ पनि त।
ल
ल दिदी,
ल अब उस्तोले मात्रै पाउँछ अरे भने चाहिँ फुर्क परिगएमा चाहिँ किन प्रार्थना गर्न, यसो सुन्न, सबै कुरामा प्रभु दासले दिएकोमा धेरै भाग्यशाली मान्छु म आफैलाई।
भात पो धेरै हुन्छ होला अब।
के भन्नुभयो?
भाइको घरमा म आएको थिएँ, भाइ के गर्नुहुँदैछ भनेर खानाहरू सबै बनाएर रेडी गरेको रहेछ।
अच्छा
मासु खान्न थिएँ म, मलाई र अनि सब्जी मिठो मिठो आलु सब्जीहरू पकाएको छ, गट्टा पनि लगाएको रहेछ, मुला पनि लगाएको रहेछ,
अच्छा, गट्टा मुला सबै सबै मिसाएको छ।
सब्जी अलिक लगाइदिनुहोस् होला।
साह्रै मिठो पारेको रहेछ।
जोड्छु।
ल हुन्छ, ल बस्नु।
अनि हामी सबैजना प्रार्थना गरेर प्रभुको निम्ति फेरि पनि यसरी नै भोजन जुटोस् भनेर हामी प्रार्थना पनि गरौँ।
अझ मिठो मिठो होस् भनेर।
मिठो मिठो होस् अझै। मेरो भाइ बहिनीले सदा सर्वदा मलाई यसरी नै दिनुहोस्, अन्नु फेरि यस्ता बुढाबुढी वृद्धलाई दिन पुगेको होस्।
हजुर हजुर।
धन्यवाद। र यो मिठास चाहिँ प्रभुले दिने हो हामीलाई। खाउँ गरौँ, बल तागत दिने पनि प्रभु नै हुनुहुन्छ, मिठास दिने प्रभु नै हुनुहुन्छ।
आमेन।
भाइ उठेन, अब हामी यति दिदी भाइ चाहिँ र कान्छो भाइ चाहिँ सुतिरहेको छ, उठेको छैन।
भाइ अहिले कान्छो छोरा अहिले एकछिनमा खान्छ, अहिले खाँदैन अहिले।
र यति भन्दै सबै कुरा प्रभुको हातमा फेरि पनि हामीलाई पस्केर राखिदिनु हुनुहुन्छ, दिनुहुन्छ। हाम्रो भात फुट्याएर फेरि पनि हामी यसरी नै मिलेर खान सक्नेछौँ।
आमेन, आमेन, आमेन।
धन्यवाद। सबै कुरा थाक्छौँ, सबै हातमा राख्दै आशिष माग्छु जीवित येशू तपाईँको नाममा
क्रिस्टको
प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो खानापिनाको लागि जुटाउनु भयो।
Thank you, Lord. Hallelujah.
यसरी नै संसारमा रहेका आज
धन्यवाद। तपाईँ महान परमेश्वर। हालेलुया,
कतिजना मानिसहरूले खान पाउनु भएको छैन, उहाँहरूलाई जुटाइदिनुहोस् पिता।
हालेलुया।
तयारी भएको खानापिना हामी शरीरमा लिन्छौँ, खान्छौँ, पिउँछौँ, पाएको भए नजरको महिमालाई खर्चिन सकौँ येशू
Thank you, Lord.
प्रभु धन्यवाद।
मसीहको नाममा आमेन।
आमेन, आमेन।
हवस् ल, हामी खाउँ है त ल। आहा दामी नै।
सराममा पारा खामा
अब दही छ, साग छ है यहाँनिर। तपाईँको चाहिँ आजै पहिला चाहिँ यो सागसँग खाउँ है त है।
बहिनी दिदीले भात
दही छ, मही छ, जे छ,
ल
खानुहुन्न, सुप मात्रै चाना मात्रै खानुहुन्छ भने मात्रै हालिदिनु त।
छैन भने केही छैन। न न न, म त टन्नै पो खाएको त टन्नै
अब यो पोलेको मासु खाउँ है त ल। दामी।
है माल बनाउने को त हौ पास्टर आमा?
होइन पास्टरको।
अँ ए पास्टर आमा धन्यवाद धेरै दिनु, ढुक्कै बनायो भने त हो। पास्टरहरू गर्नुभयो त नि। भुसले खाने खाना चाहिँ मोटाउँछु मलाई, गिजा मन लाग्छ मलाई। मेरो भाइ हो, धन्यवाद। कहिले सँगै आत्मा नदिएको होस्।
दही लाएर खानु नि दिदी।
किन पिरो खुवाउँदैन, सुहाउँदैन हौ मेरो बुढाले। मच्चो त हुन्छ। म पालि ल्याइदिन्छु कि
लाउनु भएछ।
रातै देखेर खप्पै हाल्नु जस्तो हुन्छ मन पनि। बुढोले लगाइदिएको मन परेन।
ल।
यो हालेर चाहिँ माथि
मिठो भएछ नि।
त्यो निम्बु त मिठो भएको मिठो भएको।
पिरो पनि खप्दैन जिब्राले, के भयो?
पिरो भयो।
पिरो पनि खप्दैन यही
पिरो भएको छ।
ठिकै छ। भातहरू हाल्छन् कि।
यति आदि यति। दही कस्तो छ? ठिकै हो।
यहाँ अलिक खराब छ र मैले के गरेको छैन धेरै अलि लास्ट
खानु न हौ दिदी हौ, खानु नि।
खान्छु नि। अब यहाँ टन्न खाएर आएको नि।
सबै लाउनु भयो त्यता।
एउटा मकै आलु, हजुर।
दिदी, दही सबै खानु भयो त।
आलु मकै यस्तो खानु सक्छ छ त दही धेरै छ।
खानु नि हौ।
म पुग्दा मागेर पो खान्छु हौ यता आमा घर जस्तै हो मेरो। भाइ कहिले नआएछ, के के भन्नु पनि आउँदैन पनि। पेट खाँदैछ जिन्दगीमा, कसैमा पेट खाँदैछ जिन्दगीमा। साह्रै रिस उठ्यो भने अगाडि छ भने भाग्छ हो कडाका रुखा भने।
खाना मिठै छ।
एकदम मिठो, कति मिठो बनाउनु भएछ मेरो भाइले।
स्पेसल।
पासो बाबुले बनाएको कि पासानी आमाले बनाएको
मेरो बुढोले त मिठो खाना कसले
खाना चाहिँ साह्रै। पासानी आमा चाहिँ अघि नसर्दा हुन्छ ल खाना बनाउनु अब साँच्चै खुर्काएको होइन।
मिठो मिठो मिठो।
यो र जुन
खाइरह हुन्छ गर्ने। भात उस्तै मिठो भएको छ फेरि, सब्जी त्यस्तै, जुस कुन भरि मार्नु, दही पनि रहेछ मिठो, एक राति दही जस्तै रहेछ हौ।
मिठो रहेछ।
अँ।
एक रात जस्तो रहेछ। ए अँ
खाना खाना भन्दा भन्दा एक थियो अब।
दाँतै दुख्छ।
तिम्रो त्यो हाँसिलो कस्तो राम्रो बनाएको।
हजुर।
मर्ने बाबाले लाउँथ्यो, बिर्सेँ कि।
कुन बाबा हो?
दिदी दही खानु दही।
आधी पाक्यो, छोकै छैन दही, कोही तेरो दही।
छ।
नखाने मैले खाइसकेँ।
दही खाँदैन, मही खाँदैन, तागत छैन है फेरि। दही भनेको त राम्रो कुरा।
दामी।
दही त त्यस्तो खानु भयो, दही पनि सबै खानु त चोकै छ लगाएर खानु नि दही। खानु नि फेरि। म यति भए पनि फेरि भयो ल। भरे खानु पर्ला।
मासु अलिकति।
सुँगुरको मासु काँक्रा हाल्नु के गर्नु, सुँगुरको मासुमा काँक्रा हालेको छ के गर्नु। अनि अगाए बक्रो छ भने तितो भन्ने लानु छैन। खानु नि, खान्न भनेर भात बोक्नु त।
जति भाँडीमा हुन्छ नि।
हुन्छ, तपाईँहरूले पनि यसरी नै मिठो बनाएर खानुहोस् ल।
मिठो बनाउनु भएको छ मेरो भाइले।
हुन्छ।